नमस्कार and welcome back to Ritu Vlog channel. आज मैले घरबाटै सजिलो तरिकाले मोबाइलबाट अनलाइन वेमा सिनेमा हलको टिकट कसरी काट्ने भन्ने बारे सम्पूर्ण जानकारी मैले यस भिडियोमा रहेर तपाईहरूलाई स्टेप बाई स्टेप सिकाउने छु। त्यसको लागि तपाईहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजर खोल्नुहोस्। त्यसपछि तपाईहरूले यो क्रोम ब्राउजरमा क्युएफएक्स सिनेमाज भनेर सर्च गर्नुहोला। क्युएफएक्स सिनेमाको पेज ओपन भइसक्छ। त्यसपछि तपाईहरूले यहाँ आफू बस्ने सिटी चुज गर्नुहोला। मैले काठमाडौँ चुज गरेको छु। त्यसपछि तपाईहरूले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। Now showing, जुन अहिले चलिरहेको मुभिज हो र तपाईँ यहाँबाट कुन मुभिजको टिकट काट्न चाहनुहुन्छ, त्यो मुभिजको फोटोमा चुज गर्नुहोला। जस्तै मैले पूर्णबहादुरको सारङ्गी मुभीको टिकट काट्न चाहन्छु। यो मुभीलाई मैले सेलेक्ट गरेको छु। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। यहाँ तपाईँ कुन डेटमा कहिले हेर्न चाहनुहुन्छ, तपाईहरूले यहाँबाट डेट सेलेक्ट गर्नुहोला। मैले गरेको जस्तै मैले भोलिको डेट सेलेक्ट गरिसकेको छु र त्यसपछि यहाँ तपाईहरूले स्क्रिनलाई अलिकति माथि गर्नुहोला र यहाँ सेलेक्ट ल्याङ्ग्वेजमा तपाईहरूले नेपाली सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तल टाइम दिएको छ। तपाईँ कुन टाइममा मुभी हेर्नुहुन्छ, त्यो टाइम यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ यस्तो इन्टरफेस खुल्नेछ। यो पेज भएको यो सबै टिकट रहेको छ, जुन 24 तारिकको हो। यहाँ तल भएको जति पनि डिफ्रेन्ट कलर छ, त्यो कलरले इन्डिकेट गर्छ कि कुन टिकट बिकिसक्यो, कुन टिकट रिजर्भ छ, कुन टिकट एभाइलेबल छ र कुन टिकट तपाईँको हो। यहाँ रेड कलरको टिकट भयो भने त्यो टिकट बिकिसकेको छ। तपाईहरूले यस्तो कलर भएको कलरमा गएर आफ्नो टिकट रिजर्भ वा बाई गर्न सक्नुहुनेछ। र म तपाईहरूलाई अहिले बाई कसरी गर्ने त्यो सिकाउने छु। जुन लाइनको टिकट तपाईहरूले किन्न चाहनुहुन्छ, त्यो टिकट यहाँबाट तपाईहरूले यसरी सिलेक्ट गर्नुहोला र सिलेक्ट गरेपछि यस्तो येल्लो कलरमा कन्भर्ट हुन्छ। मैले तीनवटा टिकट सिलेक्ट गरेको छु र त्यसपछि यहाँ तपाईहरूले पे नाउमा क्लिक गर्नुहोला र यहाँ तपाईहरूलाई टिकटको मूल्य हेराउनेछ, जुन एउटा टिकटको मूल्य रु 390 रहेको छ र तीनवटा टिकटको मूल्य रु 1170 रुपैयाँ रहेको छ। त्यसपछि तपाईहरूले कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईहरूले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई मुभी हेर्दा कुनै चिप्स, जुस लिन चाहनुहुन्छ भने तपाईहरूले यसमा एड गर्न सक्नुहुनेछ। यदि लिन चाहनुहुन्न भने यसलाई यहाँबाट स्किप गर्नुहोला। त्यसपछि यति गरे पश्चात यस्तो इन्टरफेस खुल्नेछ र तपाईहरूले यहाँ साइन इन भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट तपाईहरूले आफ्नो इमेल आइडी र पासवर्ड लेखेर यहाँ साइन इनमा क्लिक गर्नुहुन्छ भने यो साइन इन हुन्छ। यदि साइन इन भइराखेको छैन भने तपाईहरूले अर्को तरिकाले साइन इन गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ यस्तो इन्टरफेस खुल्नेछ। अब यहाँबाट तपाईहरूलाई टिकटको लागि पैसा तिर्नुपर्ने हुनेछ र तपाईहरूले कुन पेमेन्ट वालेट युज गर्नुहुन्छ, खल्ती, आइएमई पे वा ई सेवाबाट, जुन सजिलो लाग्छ त्यो युज गर्नुहोला। मैले ई सेवा युज गर्न गइराखेको छु। मैले ई सेवामा क्लिक गरेँ र त्यसपछि तपाईहरूले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। अब तपाईहरूले युज गर्ने ई सेवाको आइडीको नम्बर राख्नुहोला र यहाँ तल 4 डिजिटको एमपिन राख्नुहोला। मैले यहाँ मोबाइल नम्बर र एमपिन लगाइसकेको छु। त्यसपछि यहाँ तपाईहरूले I'm not रोबोटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ लगइनमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईहरूको मोबाइलमा म्यासेज आउँछ, जुन भेरिफिकेसन ओटिपी कोड हो। त्यो कोड तपाईहरूले कपी गरेर यसमा पेस्ट गर्नुहोला। त्यसपछि यहाँ तपाईहरूले भेरिफाई गर्नुहोला। भेरिफाईमा तपाईहरूले क्लिक गरिसकेपछि तपाईँको प्रोमो कोड माग्छ। त्यो हाल्नुहुन्छ भने तपाईँको टिकटको पैसा अटोमेटिक कट्छ। त्यसपछि तपाईँको जिमेल आइडीमा टिकट मेल आउँछ। त्यो टिकटलाई तपाईँहरूले प्रिन्ट गरेर सिनेमा हलमा जानुपर्ने हुनेछ। यसरी तपाईँहरूले मोबाइलबाट सजिलै तरिकाले सिनेमा हलको टिकट अनलाइनबाट काट्न सक्नुहुनेछ। यस्तै इन्फर्मेटिभ भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा थिचिदिनु होला र साथै एउटा लाइक, सानो कमेन्ट र साथीहरूमा जति सक्दो सेयर पनि गरिदिनु होला। आजलाई यति नै। हस् त, बाई एन्ड टेक केयर।